आज यस भिडियो मार्फत धुक्कर अर्थात् सिततपत्र इष्टदेवीको उत्पत्ति कथा र उक्त इष्टदेवीलाई प्रार्थना गरेर पाठहरू पढिएमा के कस्तो लाभ हुन्छ भन्ने कुराको जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। यस सिततपत्र इष्टदेवीको नाम सम्पुट लिपिमा धुक्कर भनेर हुनुको कारण धुक भन्नाले ध्वजा, कर भन्नाले सेतो, सेतो रङको ध्वजा हातमा समाउनु भएकै कारणले गर्दाखेरि यस इष्टदेवीको नाम धुक्कर लामो भनेर हुन गएको भनेर उल्लेख गरिएको छ। यस धुक्कर इष्टदेवी ज्याग्यु अर्थात् क्रियतन्त्रभित्र परिने इष्टदेवी हो भनेर उल्लेख गरिएको छ। यस धुक्कर इष्टदेवी अरू कोही नभएर तथागत शाक्यमुनि बुद्ध स्वयंकै अवतारी रूप हो भनेर पनि उल्लेख गरिएको छ। धुक्कर इष्टदेवीको बारेमा विभिन्न महापण्डित सिद्ध गुरुहरूले रचना गर्नुभएको मोल्लाम पाठ, स्तुति पाठमा यसरी बताएको छ। विशेष गरेर धुक्कर दोक्पा स्तुति पाठमा देशेक चुक्तोर तर्मी ngोनपाले ङेठुङ ग्यालवा कुनिम धुक्करमो अर्थात् तथागत बुद्धको शिरको चिबुरोबाट उत्पत्ति हुनुभएकी देवी धुक्कर अर्थात् सिततपत्र हुन् भनेर पनि बताएको छ भने अर्कोमा ढुप्छेन लेकी दोर्जेले रचना गर्नुभएको मोलम अर्थात् स्तुति पाठमा क्योपा शाक्य सेङ्गेई चुक्तोर होगी ठोदुले झुई लामो तोप्छेनमो रिपी ग्यालमोर छ्याक्साल्तो अर्थात् क्योपा शाक्य सेङ्गेई भन्नाले शाक्यमुनि बुद्ध स्वयंलाई बुझिन्छ। तथागत शाक्यमुनि बुद्धको शिरको चिबुरोबाट उत्पत्ति हुनुभएकी विद्या राजकुमारी धुक्कर इष्टदेवीलाई वन्दना भनेर यसरी बताएको छ भने त्यस्तै गरी एकदमै विस्तृत रूपमा धुक्कर इष्टदेवी कसरी उत्पत्ति भयो भन्ने कुरा र साथसाथै फाइदाको बारेमा चाहिँ तथागत शाक्यमुनि बुद्ध स्वयंले दोमाङभित्र रहेको धुक्करको जुन सूत्र छ उक्त सूत्रमा यसरी बताउनु भएको छ। एक समयमा तथागत शाक्यमुनि बुद्ध 33 कोटी देवलोकमा बस्नुभई देवी देवताहरूलाई यसरी धर्मोपदेश दिइरहनु भएको समयमा यसरी उहाँ देवलोकमा बसिरहनु भएको बेलामा मुख्य इन्द्र राजा, छोसङ राजा लगायतका बुद्धको भिक्षुगणहरू, महाबोधिसत्वहरूसँगै तथागत बुद्ध यसरी बसिरहनु भएको बेलामा तत्कालै उहाँ त्यतिखेर चुक्तोर नम्बर तावा नाम गरिएको ध्यान समाधिमा बस्नुभयो। तथागत बुद्ध यसरी चुक्तोर नम्बर तावा नाम गरिएको ध्यान समाधिमा बस्ने बित्तिकै तथागत बुद्धको शिरको जुन यो चिबरोबाट एकदमै गोप्य रूपको मन्त्रहरू, तन्त्रको ध्वनिहरू, आवाजहरू यसरी चाहिँ उत्पत्ति भयो, गुन्जिन थाल्यो। साङ्गेला छ्याक्सालो, छोला छ्याक्सालो, गेदुनला छ्याक्सालो अर्थात् बुद्ध रत्नलाई वन्दना, धम्मरत्नलाई वन्दना, सङ्घरत्नलाई वन्दना, याङ थकबर जोगबी साङ्गे झेवा ठाक थुनला छ्याक्सालो, छ्याङछुप सेम्बी गेदुन थाङ ङेन्थुकी गेदुन नमला छ्याक्सालो, ज्याम्पा ला सोक्पा छ्याङछुप सेम्बा सेम्बा छेम्बो थाम्चेला छ्याक्सालो अर्थात् सम्यक सम्बुद्ध 7 करोड बुद्धहरूलाई वन्दना, बोधिसत्व भिक्षुहरूलाई वन्दना, थेरावादको भिक्षुहरूलाई वन्दना, मैत्री लगायतका बोधिसत्व सम्पूर्णलाई वन्दना, जिक्तेन टाचम्प नामला छ्याक्सालो अर्थात् संसारका अरहत प्राप्त अरहतहरूलाई वन्दना, घिन्दु सुक्पा नामला छ्याक्सालो अर्थात् श्रोता आपन्नहरूलाई वन्दना, लेन्चिक छिर हो नामला छ्याक्सालो अर्थात् सकृदा गामिनाहरूलाई वन्दना, छिरमिहुवा नामला छ्याक्सालो अर्थात् अनगामीहरूलाई वन्दना, जिक्तेन याङ थाकबर सोवा नामला छ्याक्सालो अर्थात् संसारिक सम्यकमा लागेकाहरूलाई वन्दना, याङ थाकबर सुक्पा नामला छ्याक्सालो अर्थात् सम्यक आसीनहरूलाई वन्दना, लाई ढङसोङ नामला छ्याक्सालो अर्थात् देव ऋषिहरूलाई वन्दना, रिङाक्छ्याङ डुबी ठाङसोङ फेन्धोक नुबा नामला छ्याक्सालो अर्थात् सिद्ध ऋषि कल्याणकारीहरूलाई वन्दना, रिङाक्छ्याङ डुबा नामला छ्याक्सालो अर्थात् मन्त्र सिद्धवानहरूलाई वन्दना, छाङपाला छ्याक्सालो ओङपोला छ्याक्सालो अर्थात् ब्रह्मदेवलाई इन्द्रदेवलाई वन्दना। लेख्देन ठाक्पो काथुप दोकबी धाक्पो थाङ चेपाला छ्याक्सालो अर्थात् भगवत क्रोधी तपस्वी लगायतलाई वन्दना। लेख्देन सीमित की भू छ्याग्य छेम्बो ङे छ्याक जेबाला छ्याक्सालो अर्थात् भगवतको पुत्र महामुद्र पञ्च मुद्राहरूलाई वन्दना। लेख्देन नाक्पो छेन्पो ठोङखेर सुम्चेक जिकबर जेबा धुठोना नेपर मोबा मामै छोक कि छ्याक जेबाला छ्याक्सालो अर्थात् भगवत कृष्ण तीन नगर नष्ट पार्ने शमशान घाटमा बस्ने देवीहरूलाई मुद्रकहरूलाई वन्दना। चोमदेन्दे देशी सेक्पी दुङला छ्याक्सालो अर्थात् भगवान तथागतको वंशजलाई वन्दना। चोमदेन्दे पेमी दुङला छ्याक्सालो अर्थात् भगवान कमल वंशजलाई वन्दना। चोमदेन्दे दोर्जे दुङला छ्याक्सालो अर्थात् भगवान वज्रको वंशजलाई वन्दना। चोमदेन्दे नोर्बै दुङला छ्याक्सालो अर्थात् भगवान मणिरत्नको वंशजलाई वन्दना। चोमदेन्दे लाङपै दुङला छ्याक्सालो अर्थात् भगवान गौरुको वंशजलाई वन्दना। चोमदेन्दे सोनै दुङला छ्याक्सालो अर्थात् भगवान यौवनको वंशजलाई वन्दना। चोमदेन्दे लुई दुङला छ्याक्सालो अर्थात् भगवान नागको वंशजलाई वन्दना। चोमदेन्दे तेसी सेक्पा ढाचम्बा याङ दाकबर जोगबी साङ्गे पा तेनपी तेछुन छ्याइ ग्याल्पोला छ्याक्सालो अर्थात् भगवान तथागत अर्हत सम्यक सम्बुद्ध श्री स्थिर बुद्धराजका समूहलाई वन्दना। चोमदेन्दे तेसी सेक्पा ढाचम्बा याङ दाकबर जोगबी साङ्गे हो पक्तु मेपाला छ्याक्सालो अर्थात् भगवान तथागत अर्हत सम्यक सम्बुद्ध अमिताभ बुद्धलाई वन्दना। चोमदेन्दे थेसी सेक्पा ढाचम्बा याङ दाकबर जोगबी साङ्गे मिक्योत्पाला छ्याक्सालो अर्थात् भगवान तथागत अर्हत सम्यक सम्बुद्ध अक्षोभ्य बुद्धलाई वन्दना। चोमदेन्दे थेसी सेक्पा ढाचम्बा याङ दाकबर जोगबी साङ्गे मेनगिला बेडुर्या हो कि ग्याल्पोला छ्याक्सालो अर्थात् भगवान तथागत अर्हत सम्यक सम्बुद्ध वैसज्य बुद्ध राजालाई वन्दना। चोमदेन्दे थेसी सेक्पा ढाचम्बा याङ दाकबर जोगबी साङ्गे सालै वाङपो मेतोक कुन्दु गेपाला छ्याक्सालो अर्थात् भगवान तथागत अर्हत सम्यक सम्बुद्ध सलाई इन्द्र पूर्ण फुललाई वन्दना। चोमदेन्दे तेसी सेक्पा ढाचम्बा याङ दाकबर जोगबी साङ्गे शाक्य थुपाला छ्याक्सालो अर्थात् भगवान तथागत अर्हत सम्यक सम्बुद्ध शाक्यमुनि बुद्धलाई वन्दना। चोमदेन्दे तेसी सेक्पा ढाचम्बा याङ दाकबर जोगबी साङ्गे रिन्पोछे तोकी ग्याल्बोला छ्याक्सालो अर्थात् भगवान तथागत अर्हत सम्यक सम्बुद्ध रत्न गजुर राजालाई वन्दना। चोमदेन्दे थेसी सेक्पा ढाचम्बा याङ दाकबर जोगबी साङ्गे कुन्तु साङबोला छ्याक्सालो अर्थात् भगवान तथागत अर्हत सम्यक सम्बुद्ध समन्त भद्र बुद्धलाई वन्दना। चोमदेन्दे थेसी सेक्पा ढाचम्बा याङ दाकबर जोगबी साङ्गे नम्बर नङजेला छ्याक्सालो अर्थात् भगवान तथागत अर्हत सम्यक सम्बुद्ध वैरोचना बुद्धलाई वन्दना। चोमदेन्दे थेसी सेक्पा ढाचम्बा याङ दाकबर जोगबी साङ्गे चेन गेत्पा उत्पालाई टी तोकी ग्याल्बोला छ्याक्सालो अर्थात् भगवान तथागत अर्हत सम्यक सम्बुद्ध बृहत नयन उत्पलाई सुगन्धित गजुर राजालाई वन्दना। यसपछि चाहिँ धुक्कर अर्थात् सिततपत्र इष्टदेवीलाई प्रार्थना गरिएमा, ध्यान साधना गरिएमा, उहाँको स्तुति पाठहरू पढिएमा यस प्रकारको फाइदा हुन्छ भनेर बताउनु भएको छ। थे नामला छ्याक्साल्ने अर्थात् उहाँहरू बुद्ध बोधिसत्वहरूलाई ढोक वन्दना गरिसकेर चोमदेन देमा थेसी सेक्बी चुक्तुर्ने जुई दुख कर्पो चेन सेन्की मिथुपमा अर्थात् भगवान तथागतको शिरको चिबुरोबाट उत्पत्ति हुनुभएकी धुक्कर अर्थात् सिततपत्र इष्टदेवी कसैले पनि पराजय गराउन नसक्ने उहाँलाई ध्यान साधना गरेमा छिर धोक्पा छेन्मो दि जुइकी ध्वेन थाम्चे छरचोबर चेपा अर्थात् यस सिततपत्रको प्रार्थना गरिएमा त्यसको प्रभावले गर्दाखेरि प्रेतहरू सबै हटेर जान्छ, निग्रह बाधाहरू सबै हटेर जान्छ। सेन्गी रिङाक थाम्चे छरचोबर चेपा अर्थात् अरूको नकारात्मक मन्त्रहरूको प्रभाव हटेर जान्छ। धु माइनपर छिवा थाम्चेले धोक्पा अर्थात् अकालमा मृत्यु हुने सबै बाधाहरू हटेर जान्छ। सेमचेन सोत्पा थाङ चिङपा थाम्चेले ढोलवा अर्थात् प्राणी मार्ने र बाँधिने सबै मुक्त भएर जान्छ। थाङवा दाङ मिलाम ङ्हेम्पा थाङ ते ङ्हेम्पा थाम्चे धोक्पा अर्थात् अरूले क्रोधित गरिएको नराम्रो सपना देखिने अशुभ लक्षणहरू सबै हटेर जान्छ। नेजिन धाङ सिनपै थ्वेन थाम्चे चिकबर जेबा अर्थात् यक्ष र राक्षसको नकारात्मक प्रभावहरू सबै हटेर जान्छ। थेन तोङठा गेचु चा झी चिकबर जेबा अर्थात् 84 प्रकारको प्रेतहरूले जुन हामीलाई हानि नोक्सानी गरिनेछ त्यो सबै विघ्न बाधाहरू पनि हटेर जान्छ भनिएको छ। ग्युकर निचु घे घवर जेबा अर्थात् 28 प्रकारको ग्रह र नक्षत्रहरू पनि सबै खुसी हुन्छ, हामीलाई यसरी हानि नोक्सानी गराउँदैन भनिएको छ भने साछेन गे झिकबर जेबा अर्थात् 8 प्रकारको नकारात्मक ग्रहहरू जसले चाहिँ हामीलाई असर गर्ने गर्दछ त्यस्तो प्रकारको नकारात्मक ग्रहहरू पनि नष्ट भएर जान्छ भनिएको छ। ढा थाम्चे धोकबर जेबा अर्थात् शत्रुहरू जति पनि छ हाम्रो शत्रुहरू हामीलाई हानि नोक्सानी गर्ने त्यो सबै हटेर जान्छ भनिएको छ। मारुङपा थाङ थाङवा दाङ मिलम न्याम्बा थाम्चे झिकबर जेबा अर्थात् हामीले नराम्रो गर्ने क्रोधित गर्ने सबै शान्त भएर जान्छ भनिएको छ भने नराम्रो सपना देख्नेहरू पनि सबै हटेर जान्छ भनिएको छ। दुख थाङ छन् थाम्जे थाङ विष र हात हतियारबाट जुन हानि नोक्सानी हुनेछ त्यो पनि हटेर जान्छ भनिएको छ। मे थाङ छुले धोपर छेपा थाङ अर्थात् आगो र पानीबाट हुने जुन हानि नोक्सानी छ त्यो पनि हटेर जान्छ भनिएको छ। ङेन्डोइ झिक्पा थाम्जेले ढोलवाते अर्थात् दुर्गतिबाट पनि हामीले मुक्ति पाउन सक्छ भनिएको छ। यस प्रकारको विभिन्न फाइदा हुन्छ भनेर उल्लेख गरिएको छ। सेनगी मिथुप डाक्सुल छे तुम्पा छेन्मो तोप छेन्मो फरवा छेन्मो सिजी छे कारछेन फारठेङ घोकारमो फकमा डोल्मा ठोङ्गेर चेन ग्यालुई दोर्जे ठेङ से ठाक पेमी ngonshen dorje chen shengi mithup thengwa chen karchen pharwa gokarmo phakma dolma topmo che dorje lugu gyut shendang dorje shonui rigjinma lagna dorje riksер theng legen chidang rinchen nangche dorje suktor tak। यो जति पनि छ यो अब धुक्कर इष्टदेवीको नाम रहेछ, उहाँलाई विभिन्न नामहरूले पुकार्ने रहेछ। छ्याग्या थाङ ngaकी छोक थेताक थाम चेकी थाक्च्या खोर्दाङ चेपा थाङ सेमचेन थामचे सुङदु सोल अर्थात् धुक्कर अर्थात् सिततपत्र इष्टदेवी हजुरको मुद्रा र सामूहिक रूपको मन्त्रको प्रभावले हाम्रो सम्पूर्ण विघ्न बाधाहरू ग्रह दशाहरू हटाएर स्वस्ति शान्ति गराएर हामीलाई संरक्षण गर्नुहोस्, रक्षा गर्नुहोस् भनेर यसरी पुकारेको भनेर उल्लेख गरिएको छ। यो जानकारी तथागत शाक्यमुनि बुद्ध स्वयंले बताउनु भएको छ, जुन दोमाङभित्रको धुक्करको सूत्रमा उल्लेख गरिएको छ। यसरी तथागत शाक्यमुनि बुद्धको शिरको चिबुरबाट उत्पत्ति भएको थियो भनेर उल्लेख गरिएको छ। धुक्कर अर्थात् सिततपत्र इष्टदेवीको शरीरको रङ सेतो हुने गर्दछ भने हजारौँटा हात, हजारौँटा शिर र करोडौँको सङ्ख्यामा उहाँको आँखाहरू हुन्छ भनेर यसरी बताएको छ। र एउटा हातले सेतो रङको ध्वजा समाउनु भएको उभिएको आसनमा चाहिँ यसरी फोटोहरू देख्न सक्नुहुन्छ। कुनै फोटोमा भने फेरि साधारण तरिकाको तीनवटा आँखा भएको यसरी चाहिँ वज्र आसनमा बसेको पनि हामीले उहाँको फोटोहरू दर्शन गर्न सकिन्छ। यदि हामीले श्रद्धा भक्तिपूर्वक धुक्कर अर्थात् सिततपत्र इष्टदेवीको ध्यान साधना र स्तुति पढेमा यसरी फाइदा हुन्छ भनेर उल्लेख गरिएको छ भने उत्पत्ति पनि यसरी भएको थियो भनेर शाक्यमुनि बुद्ध स्वयंले बताउनु भएको छ। अन्य कुनै जानकारीमा चाहिँ फेरि तथागत शाक्यमुनि बुद्ध स्वयं नै यसरी धुक्कर अर्थात् इष्टदेवीमा रूप धारणा गर्नुभएको थियो। उहाँले यसरी सिततपत्र इष्टदेवीकै रूप धारणा गरेर चाहिँ असुरहरूलाई यसरी चाहिँ दमन गरिएको थियो, अधीनमा लिएको थियो, उनीहरूलाई पनि यसरी धर्मको उपदेश दिएको थियो भनेर पनि उल्लेख गरेको पाइन्छ। हस् त, यस भिडियो मार्फत विशेष गरेर प्राय हामीले मोलम पाठहरू पढ्दाखेरि पढिरहने धुक्कर जुन स्तुति पाठ छ, उक्त स्तुति पाठको मुख्य इष्टदेवी धुक्कर अर्थात् सिततपत्र इष्टदेवीको उत्पत्ति र त्यस्तै गरी यदि हामीले उहाँलाई श्रद्धा भक्तिपूर्वक पुजेमा, प्रार्थना गरिएमा के कस्तो लाभ हुन्छ भन्ने कुरा मुख्य दोमङभित्र शाक्यमुनि बुद्धले उल्लेख गर्नुभएको अनुसार छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी दिली।